गिरीबन्धु रिपोर्ट। झापाको वृत्तामोड स्थित गिरीबन्धु टी इस्टेटले हकबन्दी छुट पाएको जग्गा व्यक्तिका नाममा जाने गरी भएको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि यसबारे सामाजिक र राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। राज्यबाट हकबन्दी छुटमा लिएका अर्बौंका जग्गा सम्बन्धी व्यक्तिले सट्टापट्टाका नाममा बेच्न पाउने गरी विभिन्न समयमा सरकारले गरेका निर्णय सर्वोच्चले खारेज गरिदिएको छ। गिरीबन्धु टी इस्टेटले 59 वर्ष चिया खेती गर्न 500 बिघासम्म जग्गा राख्न छुट दिएको थियो। गिरीबन्धुले भने झन्डै 400 रोपनी जग्गा हकबन्दी छुटमा राखेको थियो। पछिल्लो पटक केपी ओली सरकारले गिरीबन्धुलाई झापाको वृत्तामोड स्थित महँगो जग्गा कोशी प्रदेश अन्तर्गतका कुनै पनि पालिकाको जग्गासँग सट्टापट्टा गर्ने स्वीकृति दिएको थियो। यसले सस्तोमा जग्गा किनेर टी इस्टेटका नाममा राख्ने र वृत्तामोडको महँगो जग्गा बेच्ने बाटो खोलिदिएको थियो। सरकारको स्वामित्वमा आउने जग्गा सट्टापट्टा गरेर व्यक्तिका नाममा पुर्याउने काम गरेको भन्दै ओली सरकारको उक्त निर्णय विवादमा बनेको थियो। त्यही निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको हो। एक वर्ष अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरीबन्धु टी इस्टेटका जग्गाबारे छानबिन गर्ने कुरा उठाएपछि ओलीले कुन कुन सरकारले के के गरेको छन् सबै छानबिन गर्ने चुनौती दिएका थिए। उनले आफ्नो भाषामा भनेका थिए, गिरीबन्धु टी इस्टेटमा छानबिन गर्नुपर्ने कुरो छैन, किन गर्नु पर्यो? सरकारले केही दिनपछि फेरि ओलीले आक्रोशपूर्ण चुनौती दिँदै भने, किन कराइरहेको, गर न त छानबिन, बाइट बढीमा गर, जाऊ जेलमा आफै। अस्तिसम्म ललिता निवास भन्दै थिए, अहिले भागाभाग छ, गर न त छानबिन। अहिले चिया बगान निस्क्या छ, गर छानबिन। बिना कानुन 2053 सालमा 19 बिघा जमिन कमिसन खाएर बेच्न दिएको थिए, त्यसको छानबिन गर। 2060 सालमा कमिसन खाएर 51 बिघा जमिन बेच्न दिएको थियो, त्यसको छानबिन गर, जेल जाऊ। ओलीले आफ्नो भाषामा विभिन्न सरकारले पटक पटक निर्णय गरेर गिरीबन्धु टी इस्टेटको जग्गा व्यक्तिका नाममा पुर्याउने काम गरेको संकेत गरेका थिए। तर कुन सरकारले कस्तो निर्णय गरेका भन्ने अहिलेसम्म खुलेको थिएन। त्यसैबीच सर्वोच्च अदालतले केही दिन अघि सार्वजनिक गरेको फैसलाको पूर्ण पाठन गिरीबन्धुबारे फरक फरक तीन मितिमा तीन सरकारले निर्णय गरेको उल्लेख छ। सर्वोच्चको फैसलामा उल्लेखित ती मितिमा कसको सरकार थियो र उक्त सरकारबाट के के निर्णय भएको थियो भनेर हामीले खोजेका छौँ। गिरीबन्धुलाई हदबन्दी छुट दिएको जग्गा टुक्राएर सेयर हस्तान्तरण गर्नेदेखि सिङ्गो जग्गा नै सट्टापट्टा गर्न सक्ने 2052 देखि 2078 सालसम्म तीनवटा सरकारबाट निर्णय भएको देखिन्छ। 52 सालमा एमाले अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा एमालेको अल्पमत सरकार थियो। उक्त मन्त्री परिषदले 2052 जेठ 8 गते गिरीबन्धु टी इस्टेटबारे पहिले निर्णय गरेको थियो। त्यतिखेर कृषि र भूमि सुधार तथा व्यवस्था मन्त्री एमाले नेता रामकृष्ण मैनाली थिए। सर्वोच्च अदालतले माघ 24 गते गरेको फैसलामा उल्लेख भए अनुसार उक्त मन्त्री परिषदले 51 बिघा जग्गा सेयर लगानी बापत हस्तान्तरण गरेको थियो। मन्त्री परिषदले गिरीबन्धुकै भगिनी संस्था नाज टी इस्टेटलाई हकबन्दी छुटकै 51 बिघा जग्गा हक हस्तान्तरण र नामसारी गरिदिएको हो। 2052 सालमा मनमोहन अधिकारी सरकारले सेयर लगानी बापत नाज टी इस्टेटलाई दिएको 51 बिघा जग्गा प्रधानमन्त्री शेरबहादुर थापाको सरकारले बिक्री गर्ने स्वीकृति दिएको निर्णय गर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएका बेला 2060 जेठ 28 गते थापा प्रधानमन्त्री नियुक्त भएका थिए। आफूले नियुक्ति पाएको 20 दिन नपुग्दै असार 16 गते थापाले गिरीबन्धु टी इस्टेटको भगिनी संस्था नाज टी इस्टेटलाई आफ्नो सेयर बापतको जग्गा किनबेच गर्ने स्वीकृति दिएका थिए। यस्तो स्वीकृति दिँदै भूमि सुधार मन्त्रालयको जिम्मेवारी पनि थापासँगै थियो। उक्त 51 बिघा जग्गाको स्थिति अहिले के छ हामीलाई थाहा छैन। झापाका भक्तराज भारतीले 2075 सालमा गिरीबन्धु टी इस्टेटबारे सर्वोच्च अदालतमा एउटा रिट दिएका थिए। रिटमा भारतीले गिरीबन्धुका सञ्चालकले भारतसँग सीमा जोडिएको झापाकै दक्षिण भेगमा जग्गा किन्ने र ती जग्गा छुट पाएको महँगो जग्गासँग सट्टापट्टा गर्ने योजना बनाएर मन्त्री परिषदमा भित्रभित्रै प्रस्ताव पुर्याइदिएको दावी गरेका थिए। गिरीबन्धु टी इस्टेटभित्र जग्गा प्लानिङ गर्ने, पेट्रोल पम्प स्थापना गर्ने लगायत गैरकानुनी काम भइरहेकाले त्यस्ता काम रोक्न उनले अदालतको आदेश माग गरेका थिए। भारतको त्यही रिटमा सर्वोच्चका तत्कालीन न्यायाधीश मीरा खड्का र हरिकृष्ण कार्कीको इजलासले आन्तरिम आदेश जारी गरेको थियो। 2075 फागुन 6 को उक्त आन्तरिम आदेशमा गिरीबन्धु टी इस्टेटको जग्गा बिक्री गर्ने, सट्टापट्टा गर्ने, प्लानिङ गर्ने लगायतका काम नगर्ने, नगराउन भनिएको थियो। हकबन्दी भन्दा बढीको जग्गा बिक्री वितरण र सट्टापट्टा गर्न नपाइने कानुनी व्यवस्थामा रहेको भन्दै सर्वोच्चले उक्त आन्तरिम आदेश जारी गरेको थियो। यो आदेशले त्यतिखेर जग्गा सट्टापट्टा रोक्यो। त्यसको केही समयपछि केपी ओली सरकारले गिरीबन्धुलाई जग्गा सट्टापट्टा गर्न दिने नियतले भूमि ऐन नै संशोधन गर्ने विधेयक संसदमा ल्यायो। त्यो बेला भूमि व्यवस्था मन्त्री पजा अर्याल थिइन्। उक्त संशोधन विधेयकले हकबन्दी छुटका जग्गा सट्टापट्टा गर्न पाउने व्यवस्था ल्यायो। सरकारले उचित कारण देखे हकबन्दी छुटको जग्गा सट्टापट्टा गर्ने स्वीकृति दिन सक्ने व्यवस्था विधेयकमा थियो। यसरी हकबन्दी भन्दा बढीको जग्गा व्यक्तिले नै किनबेच र सट्टापट्टा गर्न पाउने गरी कानुनमा ल्याउनु पर्ने आशय के हो भनेर धेरै सांसदले बुझेनन्। प्रतिपक्षकै सांसदहरूले पनि धेरै बोलेको देखिन्न। राष्ट्रिय सभामा छलफल हुँदा भने नेपाली काङ्ग्रेसका सांसद राधेश्याम अधिकारीले यो कानुनमा टेकेर व्यापक भ्रष्टाचार हुन सक्ने भन्दै विरोध गरेका थिए। उनले राज्यका नाममा आउनुपर्ने बहुमूल्य जग्गा सट्टापट्टा गर्न दिएर व्यक्तिका नाममा पुर्याउने कानुन बनाउनु गलत हुने बताएका थिए। जुन बेला 28 बिघा भन्दा बढी जग्गा राख्न नपाइने भन्दै हकबन्दी ल्याइयो, राज्यले सबै नागरिकका बढी जग्गा खोस्यो, तर विशिष्ट काम गर्छु त्यो बाहेक अरू काम गर्दिन, अरू काम गरौँ भने यो जग्गा राज्यको हुन्छ भन्ने कबुल गराएर कतिपयलाई छुट दियो। त्यो जग्गामा या त कबुल अनुसार काम हुनुपर्ने हो या राज्यको स्वामित्वमा आउनुपर्ने हो। अब राज्यले कानुन संशोधन गर्नु भनेको त्यो जग्गा किनबेच गर्ने खालको माध्यम बन्नु हो, उनले भनेका थिए। अधिकारीले कानुन नीतिगत भ्रष्टाचारको मुहान बन्छ भन्ने पनि सम्झिएका थिए। हकबन्दी छुट दिएको जग्गा पछि राज्यको स्वामित्वमा आउनुपर्नेमा आएन भने नोक्सान त राज्यलाई नै हुने भयो। आएको भए सरकारले आफ्नो उद्देश्य अनुरूप काम गर्थ्यो। पुनर्वास गराउनु पर्ने रहेछ भने गराउनु पर्थ्यो, पार्क खोल्थ्यो वा औद्योगिक ग्राम बनाउँथ्यो, जे गर्नु छ त्यो गर्थ्यो। राज्यको त्यति महत्त्वपूर्ण सम्पत्ति अहिले स्थानान्तरण गरेर अर्को ठाउँमा दिने भन्ने कानुन बनाउनु राम्रो होइन, उनले भनेका थिए। त्यतिखेर नेकपाको बलियो बहुमत रहेको संसदले उक्त कानुन पास गरायो। यो कानुन व्यवस्था संविधानसँग बुझिदिए भन्दै ओम प्रकाश मिश्रले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यसपछि केपी ओली सरकारले 2078 वैशाख 13 गते त्यही कानुनमा टेकेर गिरीबन्धुलाई वृत्तामोडको 343 बिघा जग्गा प्रदेश 1 कोशीमा पर्ने अर्को कुन ठाउँको जग्गासँग सट्टापट्टा गर्न पाउने स्वीकृति दिए। वृत्तामोडमा पूर्व पश्चिम राजमार्गसँग जोडिने गिरीबन्धु टी इस्टेटको जग्गा एक कट्ठाको 3 करोड अर्थात् एक बिघाको 60 करोड रुपियाँ पर्छ। भित्रको जग्गा केही सस्तो परे पनि गिरीबन्धुको 350 बिघा जग्गाको मूल्य अर्बौं रुपियाँ पर्छ। ओली सरकारले गरेको निर्णयमा गिरीबन्धुले एक वर्षभित्र जग्गा सट्टापट्टा गरिसक्नुपर्ने पनि उल्लेख थियो। सरकारले उक्त निर्णय विरुद्ध अधिवक्ता ओम प्रकाश अर्यालका साथै झापाका भक्तराज भारतीले छुट्टा छुट्टै रिट दिएका थिए। रिट परेपछि सर्वोच्चले मन्त्री परिषदको निर्णय तत्काल कार्यान्वयन नगर्ने आदेश दिए। यो आदेशकै कारण गिरीबन्धुलाई सरकारले सट्टापट्टा गर्न दिएको एक वर्ष म्याद सकियो। गएको माघ 24 गते प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ र न्यायाधीशहरू ईश्वर खतिवडा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुष्मलता माथेमाको इजलासले ओली सरकारले उक्त निर्णय बदर गरिदियो। रिट निवेदकहरूको सट्टापट्टा गर्ने कानुन नै बदर गरी पाऊँ भन्ने माग पनि थियो। इजलासले भने कानुन नै बदर गर्न नपाएको भन्यो। गिरीबन्धुको वृत्तामोड स्थित जग्गा सट्टापट्टा गर्न दिने मन्त्री परिषदको उक्त निर्णयलाई संवैधानिक इजलासले उदारो शर्तका आधारमा गरिदिएको निर्णय भनेको छ। मन्त्री परिषदको 2078 वैशाख 13 को निर्णयमा उल्लेख भएका शर्तलाई समग्रमा हेर्दा पछि क्रमश पूरा गर्नुपर्ने गरी केही उदारो र केही अमूर्त प्रकृतिका शर्तहरू उल्लेख गरेको भए पनि मान्नुपर्ने अवस्था देखिन आयो। फैसलामा भनिएको छ, भूमि ऐनका विभिन्न व्यवस्था अनुकूल नदेखिएको र अपरिपक्व देखिएको हुँदा उक्त निर्णय र त्यस बमोजिम भएका सबै काम बदर हुने ठहर छ। यो फैसलाले ओली सरकारका निर्णय मात्र बदर गरेन, सूर्यबहादुर थापाको सरकारले 2060 जेठ 8मा बिक्री गर्न दिएको अनुमति समेत अमान्य हुने भनिदियो। बिक्री गर्न नपाइने र गरेको भए पनि त्यो जग्गा गिरीबन्धु टी इस्टेटकै हुने भनिदियो। गिरीबन्धु टी इस्टेटको हकबन्दी प्रयोजनका लागि जग्गाको क्षेत्रफल गणना गर्दा 2060 सालको निर्णय बमोजिम हस्तान्तरण गरिएको 51 बिघा जग्गालाई समेत कुल हदबन्दी क्षेत्रफल कायम गर्ने प्रयोजनका लागि तदनुसार गणना गर्दा हदबन्दी भन्दा बढी रोकिएको र चिया उद्योगको काममा उपयोगमा नरहेको प्रत्यथी गिरीबन्धु टी इस्टेटका नाममा रहेको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारका नाममा प्राप्त गर्न गराउनु फैसलामा भनिएको छ। यो फैसला अनुसार अब सरकारले गिरीबन्धु टी इस्टेटलाई हदबन्दी छुट दिएको जग्गामा चिया खेती र उत्पादन भएको छैन भने त्यसलाई जफत गरेर आफ्नो स्वामित्वमा ल्याउन पाउँछ। उक्त फैसलाले हदबन्दी छुट लिएका अरू जग्गा पनि खाली छन् कि छैनन्, छुट लिँदा भनेको प्रयोजनकै लागि उपयोग भएका छन् कि छैनन् हेरेर नभएको भए सरकारले स्वामित्वमा ल्याउने भनेको छ।